ल, मैले चाहिँ यो आलु मजाले फ्राई गरेको छु। यो नेपालबाट ल्याएको घिउ र यो चाहिँ गुन्द्रुकको लागि हो। र मासुहरू सबै फ्राई गरेर सिद्धिएको छ। ल, ठ्याक्क मजाले घिउमा फ्राई गरेको छ, पुरा बास्ना आइरहेछ। अब स्वात्त यतापट्टि चाहिँ पोर्कको मासु अघि नै पकाएर रेडी गरिसकेको छु। र यो चाहिँ रेसिपी चाहिँ अब कति देखाउनु भनेर चाहिँ पोर्कको चाहिँ नदेखाएको र सबै रेडी भइसक्यो मासु चाहिँ। अब चाहिँ स्वात्त अब यसमा टमाटर चाहिँ केही समयपछि लगाउनेछु। अहिले चाहिँ यो अदुवा र लसुनहरू चाहिँ स्वात्त अब हामीले तयार पार्नु पऱ्यो। नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई र फेरि पनि हामी आइसकेका छौँ। र आज हाम्रो खाना चाहिँ यही हो र भात अनि त्यसै गरी पोर्कको मासु चाहिँ अलिकति फ्राई गरेको छ। आज चाहिँ ग्रेभी अलिक कम कम उ गरेर चाहिँ, किनभने यता साथमा यता यो उसको गुन्द्रुकको झोल छ र त्यही भएर चाहिँ यो चाहिँ पोर्कको मासु अलिकति ग्रेभी कम गरेर चाहिँ मजाले फ्राई गरेको हो। ल, अनि त्यसै गरी यता चिसो छ हाम्रो। अनि अब हरियो खोर्सानी त हुने नै भइहाल्यो कन्टिन्यू। अहिले यो नेपालबाट ल्याएको नि छ र यहाँको यो लाम्चे खोर्सानीहरू पनि छ। चुचु मर्ची लिनुहोस्।
धन्यवाद।
नेपालको लिनु छ कि यहाँको खानु छ? यो चाहिँ तर यो पनि पिरो छ, यो।
बेसी पिरो आउँछ।
पिरो होला चाहिँ, बेसी पिरो।
अनि गुन्द्रुक गुन्द्रुक।
लासे। त्यसै गरी गुन्द्रुक के त हो?
जस।
लासे जु लिनुहोस्। यसलाई चाहिँ यता राखिदिउँ।
नेपालबाट आएको गुन्द्रुक हेर्नु सक्यो।
लासे ला।
गुन्द्रुकको बास चाहिँ कस्तो मिठो आइरहेछ।
मिठो राम्रो छ हजुर। लासे।
ल, लिनुहोस्।
ल, से। यो यहीँ राख्नु पनि हुन्छ नि। त्यो हो, यहाँ ल, सुपे छ। ल, से, लिनुहोस्।
लिनुहोस्।
ल, अब सुरु गऱ्यो। तातोमा झ्याप्प होइन, वाह, गुन्द्रुक त दामी। सट्ट यहाँ हालेर चाहिँ झ्याप्पा झ्याप मोलिदिउँ।
गुन्द्रुक चाहिँ फर्स्ट क्लास
हजुर।
अमिलो अमिलो है।
हजुर। पिरो। नेपालबाट ल्याएको खोर्सानी पिरो भएछ अहिले त। छिप्पिएर क्या त्यो।
पिरो रहेछ पनि।
ल। यो त यहीँको हो नि त्यो। यहीँ हो नि त।
सुँगुर पनि मिठो भएछ। बार्बिक्यू स्टाइलले फ्राई गरेको।
मजाले फ्राई गरेको दामी भएछ। फेरि यो हड्डीवाला पनि राम्रो हुने क्या त्यो है।
राम्रो भएछ।
हड्डीवाला।
यो पार्ट चाहिँ मिठो आउँछ।
बसो।
बसो भएको।
यस्तो वाला बसोवाला होइन, राम्रो।
अनि हरियो खोर्सानी फेरि टोक्नै पर्ने है बानी भएर। यसरी सरसर पिउँदा पनि बहुत आनन्द हुने कि। हो। गुन्द्रुकको झोल। गुन्द्रुक, सिन्की एकदम दामी हुने। उता हाम्रोतिर आलुको मसौरा हुन्छ नि जुजु, त्यो पनि दामी हुन्छ कि आलुको मसौरा के, यस्तो सुप बनाउनुपर्छ, सही दामी।
यो त आलु मिठो हुन्छ। आलु भयो, बटमास भयो, बटमास भुटेको।
टेस्टी, एकदम टेस्टी हो। तातो।
गुन्द्रुक त गाउँबाटै ल्याएको हो, गाउँघरको गुन्द्रुक स्वादिलो हुन्छ।
एकदम एकदम राम्रो। यो गुन्द्रुकको सुप त कपमा भात खाने अनि सुरुप्प सुप तान्ने। यो पनि दामी हुन्छ। जसरी खाए पनि होइन, मिठो हुन्छ।
यो मुजीले खानु मिठो हुन्छ। मेरो चाहिँ बढी झोल यहीँ मुजीले खानु।
मिठो हुन्छ।
गुन्द्रुक चाहिँ मिठो भएछ। गुन्द्रुक।
सुप फेरि। सुसु खाना अलिक थप्नुहुन्छ है? खाना अलिक थप्नुहुन्छ है?
सबै ठिक हुन्छ।
हजुर।
सही मिठो भएको छ है।
हजुर।
भात त यस्तै चल्दो रहेछ। हात हाल्यो होइन।
हजुर, जस्तै।
सुप एकै ठाउँमा हाल्यो, मान्छे खान।
दामी हुन्छ। सही टेस्टी भयो।
मिठो सुप बढी बढी भएछ त्यो।
हजुर, बिस्तारै लिन्छु।
धेरै पिरो रहेछ खोर्सानी पनि। सानो सानो त धेरै
पिरो। हेर्दाखेरि चाहिँ अब सानो छ है, बहुत पिरो रहेछ।
त्यो डल्ले त सबै नेपालबाट आएको होइन?
डल्ले सबै नेपाल हो, लाम्चे चाहिँ यहीँको हो। दामी टेस्ट भयो। सुप मलाई पिउँदैन रहेछ।
मिठो भएछ, नभए त पेट आएको छ यहाँ।
ल, ल।
खाउँ खाउँ लाग्छ।
पेट आइसक्यो, छोड्नु मन छैन। दामी हो। वाह। सही, यो मिठो सुप त फाल्नु सही मिठो छ।
पिरो राम्रो। हामी नेपालीहरू त अमिलो पिरो मनपर्छ।
तपाईँहरूलाई फेरि यस्तै मनपर्छ नि त। चाइनिजहरूलाई डोचे, अब खैरेहरूलाई गुलियो मनपर्छ। हामीले चाहिँ फेरि अमिलो पिरो बढी मनपर्छ। ल। सही मजाले खाइयो। अब चाहिँ यसलाई अलिकति राखौँ।
मेरो चाहिँ सब थोरै बाँकी छ।
ल, बिस्तारै लिनुहोस्, बिस्तारै लिनुहोस्।
तपाईँ फर्स्ट भयो आज।
आज म फर्स्ट भयो। अब यो त खालि लिनुहोस् है।
र म अलिक घरमा म पनि खाना चाँडै गर्छु कि, अब छिटो गर्छु खानु।
ल, ल, ल। अब सट्ट खाना खायो र अर्को चाहिँ फेरि खरबुजा पनि धान्नु पऱ्यो। सबै त्यो। ल, चेजु, लिनुहोस्।
अब त बढी भयो।
यो त पानी त हो।
खरबुजा खाने समरमा हो।
ल, ल, ल।
समरमा गुलियो बनाउँछ।
त्यही त।
मिठो हुन्छ।
समर त अब यहाँ पनि समरै हो नि त, तर अलिकति यहाँको मौसम चाहिँ एक दुई दिन गर्मी हुने र त्यसपछि फेरि चिसो भइहाल्ने, फेरि गर्मी सुरु हुने त्यस्तो छ क्या। तर आज चाहिँ मौसम अलिक ठिकै छ छु। आज फेरि घाम लागेर अलिकति न्यानै भइरहेछ। नभए चिसो थियो, हिजो चाहिँ फेरि चिसो थियो। यो त अलिक अलिक काट्नुपर्ने छ कि। है। बिर्सिहालेछ क्या, काट्ने भनेको बिर्सिहालेछ। सिङसिङ पऱ्यो।
त्यो ओके, जस्तो पनि खाने हो होइन।
ल चाहिँ।
यो अब नयाँ स्टाइल हो क्या।
हजुर।
काटेर त सबैले खान्छ नि होइन, हामी चाहिँ नकाटेर यस्तो खाएको।
त्यही त,
बेग्लै तरिका हो क्या। खरबुजा चाहिँ अर्कै स्टाइल चाहिँ अर्कै स्टाइल खाएको आज नकाटिकन।
त्यही त ल चाहिँ। छुचुको सिधि चाहिँ है, मेरो अझै छ भाइ। मेरो पनि थोरै छ।
पुरै टन्नै खाएको।
तर यो त पानी हो, त्यति उसो हुन्न। यो गर्मीमा चाहिँ एकदम राम्रो हुन्छ। ल, सिद्धो मेरो पनि।
सक्यो, मजाले खायो। नेपालको गुन्द्रुक है।
एकदम टेस्टी भयो।
सुँगुरको मासु है।
ल, चिसो लिन्छु। ल, एकदम राम्रो भयो, होइन जुजु? एकदम टेस्टी भयो। र त्यही हो, अब यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। मिठो मिठो कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ। र यहाँहरूलाई सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद।
र यदि यहाँहरू नयाँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक अनि कमेन्ट गरिदिनुहोस् भन्दै आज फेरि हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ भन्छ। आजलाई बिदा हुन उहाँहरूले, होइन? ल, बाई बाई।